यहाँ चाहिँ मेरो अगाडि एउटा ठुलो थम बुढी औँलाको चाहिँ एउटा आकार भेटिरहेको छु। अब यसको पनि केही विशेषता होला, अब त्यति थाहा भएन। यहाँ चाहिँ ठुला ठुला कबर्ड हलहरू पनि थुप्रै छन्। यहाँ चाहिँ गेमहरू धेरै भइराखेको हुन्छ। भर्याङ चढ्न पनि गाह्रो गाह्रो भइराखेको छ। तपाईँहरू चाहिँ यो ठाउँ आउँदाखेरि एक्लै नआउनुहोस्, जोडी लिएर आउनुहोस्। यो ठाउँमा चाहिँ अब एक्लै हिँड्नुभन्दा पनि जोडीसँग हिँड्नु चाहिँ। यतिखेर म छु साउथ कोरियाको ओलम्पिक पार्कमा। हेलो नमस्ते, यतिखेर म साउथ कोरियाको ओलम्पिक पार्कमा आइपुगेको छु। यो ठाउँ चाहिँ एकदम सुन्दर, शान्त, एउटा ब्युटिफुल पार्क हो। म यतिखेर यो पार्कमा चाहिँ घुमघाम गर्न आइपुगिसकेको छु। तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै म आजको मेरो भ्लग चाहिँ यो ओलम्पिक पार्कबाट सुरु गर्दैछु, हेर्नुहोला। यो ठाउँमा आउनको लागि चाहिँ सोलको लाइन नम्बर 7 को ट्रेन चढेर आउँदा सजिलो हुन्छ। यो ठाउँमा आउँदाखेरि चाहिँ एक्जिट नम्बर 3 र एक्जिट नम्बर 4बाट चाहिँ आउँदाखेरि ठ्याक्कै पार्कको गेटैमा आइपुगिन्छ। तपाईँहरू पनि कोही आउँदै हुनुहुन्छ भने आउनुहोस्, भरपुर मनोरञ्जन गर्नुहोस्, घुमेर फाइदा उठाउनुहोस्। म अगाडि बढिसकेको छु। अब यहाँ चाहिँ एउटा सानो ओलम्पिक पार्क लेखिएको सानो बोर्डै भनौँ न, बोर्डै छ भनौँ। यो चाहिँ कहिले बनिएको यो पार्क भनेर चाहिँ यहाँ लेखिएको रहेछ। 1988मा यो पार्क चाहिँ निर्माण भएको रहेछ। अब म अगाडि बढ्दैछु। आज मौसम एकदम सफाइ छ भनौँ, यत्तिको अलिक चर्को चर्को घाम रहेछ। घाम नलागेको भए अझ रमाइलो हुने थियो। यहाँ चाहिँ मेरो अगाडि एउटा ठुलो थम बुढी औँलाको चाहिँ एउटा आकार भेटिरहेको छु। अब यसको पनि केही विशेषता होला, अब त्यति थाहा भएन। यता दायाँ बायाँ हरियाली बोट बिरुवाहरू छ। यो बोट बिरुवाहरूले चाहिँ पार्कको चाहिँ एकदम शोभा बढाएको छ। अब म अगाडि बढ्दैछु। यो ठुलो क्षेत्रफलमा ओगटेर रहेको यो पार्क आज मेरो घुमघाम भइरहेको छ। म घरिघरि यो पार्कमा चाहिँ आइराखेको हुन्छु। यो म फेरि धेरै समयपछि यो पार्कमा आइपुगेँ। 6-7 महिना पछाडि। 6-7 महिना पछाडि आउँदा चाहिँ मैले एउटा भिडियो तयार गर्ने चाहिँ मैले आशा लाग्यो र त्यसैले म भिडियो बनाइराखेको छु। यो पार्कको चाहिँ साइड साइडमा चाहिँ हरियाली रुखहरू, बोट बिरुवाहरू छ। म चाहिँ यो पार्कमा घरिघरि आइरहन्छु। यो पार्कमा धेरै भयो थियो बिचमा नआएको। आज चाहिँ म कति 6-7-8 महिना पछाडि आउँदैछु। 7-8 महिना पछाडि आउँदा चाहिँ मलाई एउटा भ्लग बनाउने इच्छा जागेर आज म भ्लग बनाइराखेको छु। यहाँ चाहिँ ठुला ठुला कबर्ड हलहरू पनि थुप्रै छन्। यहाँ चाहिँ गेमहरू धेरै भइराखेको हुन्छ, त्यही भएर यहाँ हलहरू, इन्डोर हलहरू धेरै छ। अब यता म चाहिँ यताबाट अगाडि बढ्दैछु। पारि 130 तले लोटे टावर पनि देखिएको छ, धेरै टाढा छ त्यो त। आज चाहिँ म अलिकति गर्मीको महसुस गरिराखेको छु। हिजो चाहिँ त्यस्तो गर्मी थिएन, आज फेरि गर्मी भएछ। हिजो एकदम राम्रो मौसम थियो, गर्मी त्यति कडा त होइन, हल्का हल्का गर्मी छ। अबको यहाँ बाटो चाहिँ दुईतिर छ, अब दायाँ र बायाँ। अब म चाहिँ दायाँ नगएर बायाँतिर चाहिँ जाँदैछु। यता 3 नम्बर कभर्ड हलको साइडबाट चाहिँ म अगाडि बढ्दैछु। अब चाहिँ गर्मी सिद्धिनु लागेको हुनाले गर्दाखेरि रुखहरूको पात पनि पहेँलो पहेँलो हुन लागेछ है। पार्कभरि जङ्गलभरि यतातिर केटाकेटीदेखि लिएर ठुला बच्चाहरू सबैजना यता खेलिराखेका छन्। यस पार्कमा चाहिँ आउने जाने क्रमहरू मान्छेहरू टन्न छ। पार्क रमाइलो भएको कारणले गर्दाखेरि यहाँ धेरैजसो अब यहाँ साइकल लिएर पनि घुम्न सकिन्छ आफूलाई गाह्रो भएमा। यो पार्क चाहिँ सबै ठुलो पार्क हुनाले गर्दा अब लगभग लगभग दिनभरिमा पनि घुमिसकिँदैन। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ साइकल लिएर पनि आउन सकिन्छ। साइकल यहाँ भाडामा पनि पाउँछ साइकल चाहिँ। यता चाहिँ बुढाबुढीहरू टेबल टेनिस जस्तो लाग्छ, टेबल टेनिस खेलेको हो कि के खेलिरहेको छ। टेबल टेनिस त टेबलमा खेल्नुपर्ने हो, तर यहाँ नेट टाँगेर चाहिँ खेलिराखेको छ। यता पछाडिपट्टि चाहिँ सूर्यमुखी फुलहरू पनि रोपेको रहेछ। अहिले चाहिँ यो सूर्यमुखी फुल चाहिँ फुलेर फुलिसकेछ। अस्ति नै आएको भए चाहिँ धेरै राम्रो देखिने रहेछ। सूर्यमुखी फुल पनि सुकिसकेछ है। यस्तो मजाले रोपेको रहेछ। अब यो चाहिँ अब पार्कमा घुम्न आउनेलाई चाहिँ यस्तो रमाइलो फोटो खिच्नको लागि होला सायद। सूर्यमुखी फुल सिद्धिएछ। म चाहिँ पार्क घुम्दै अगाडि बढ्दैछु, रमाइलो भइराखेको छ। अब के कस्ता चिजहरू देख्छु सबै भिडियोमा कैद गर्छु। यता कति रमाइलो देखिराखेको छ। यहाँ बिचमा कुन चरा हो यो कराइराखेको छ। बाटोहरू सफा छ, दायाँ बायाँ रोपेको बोट बिरुवाले एकदम यहाँको सुन्दरता चाहिँ बढाइराखेको छ। यता साना साना भाइ बहिनीहरू चाहिँ खेलिराखेको छ। यता चाहिँ अब यो मूर्तिको चाहिँ छैन, टाउको पुरै छैन, बिचमा फाटिएको छ। यसको अर्थ के होला थाहा भएन। अब केही समय म यता पहाडतिर पनि चढ्दैछु काठको भर्याङको सहायता लिएर। अब यहाँ के को रुख पनि रहेछ, फलहरू पनि फलिराखेको रहेछ, के हो? हेट, बुढो भइयो कि के हो, काठको भर्याङ चढ्न पनि गाह्रो गाह्रो भइराखेको छ। यता हरियाली पार्क छ, सानो सानो पहाड छ। अब यहाँबाट यसो हेर्दा पारितिरको दृश्य यस्तो देखिन्छ। यहाँबाट यता पारी हेर्दा यताको दृश्य यस्तो देखिराखेको छ। अब यतातिर आउँदा मैले देखेँ ओलम्पिक पार्क टप 9। यहाँको टप 9 चाहिँ के के छ भनेर चाहिँ यहाँ लेखेको रहेछ कि Flower garden, rose plaza, one tree hill रे के के द थम, यहाँ थुप्रै चिजहरू राखेको छ। अब यो चाहिँ कहाँ कहाँ छ भनेर चिन्न चाहिँ गाह्रो हुन्छ। अब थम त अगाडि नै थियो। अब रोज प्लाजा, रोज अहिले फुल्ने बेला भएको छैन। अब यो चाहिँ आरुको बोट हो। आरु फलेर पनि सकिसक्यो। आरुको बोट पहेँलै भइसक्यो, पात झर्ने बेला भइसक्यो, आरु चाहिँ रहेनछ। अब म अझै अगाडि बढ्छु। अझै ठुलो पहाड चढ्नु पर्ने छ, डाँडा, पहाड होइन डाँडा, हरियाली डाँडा छ। यतिखेर चाहिँ म जङ्गलको मध्य भागतिर छु, मध्य भागमा छु। अब यहाँ चाहिँ चिसो कफीहरू पनि छ। यो कफीहरू चाहिँ हामीले कार्ड घोटेर पनि खान सकिन्छ। अब कोइन छ भने कोइनको मार्फत पनि खान सकिन्छ। अब म चाहिँ एउटा यहाँ जुस खानु पर्ला। ल, घुम्दै आउँदा डुल्दै आउँदा यतिखेर चाहिँ मलाई थकाइ लाग्यो। म चाहिँ जुस खाँदैछु। जङ्गलको मध्य भागमा छु म यतिखेर। यहाँ चाहिँ अर्को सानो सानो पार्क छ। यो पार्क चाहिँ के पार्क भने तपाईहरुलाई यहाँ लेखिएको छ, पिकनिक ग्राउन्ड भनेर लेखेको छ। यहाँ चाहिँ पिकनिक खान पनि मिल्ने रहेछ। यो चाहिँ पिकनिक एरिया पर्यो भने अब म वान ट्री हिलतिर जाँदैछु। वान ट्री हिल भनेको चाहिँ अब कता पर्यो, यता माथि डाँडाको लागि भन्नुहुन्छ, त्यतातिर जाँदैछु। अब आउँदा आउँदै तिर्खा लागेमा अब यहाँ पानी पनि खान सकिन्छ। पानी अब यहाँ थिचेपछि पानी निस्कियो, यता पनि पानी निस्किन्छ थिचेपछि। ओह, खतरा तरिकाले आयो। थिच्ने, आँ गर्ने, खाइदिने। अब म यो ठाउँतिर आइपुगिसकेँ। यो पहाड, सानो सानो पहाड छ, एकदम रमाइलो छ यो पहाड। यो पहाडमा आउने बित्तिकै नेपालको याद आउँछ कि, नेपालको माथि माथिको डाँडाहरू काँडाको याद आउँछ। एकदम रमाइलो छ यो डाँडा, हरियाली एकदम। अब केही दिन मात्र यो हरियाली हुन्छ, अब हिउँ पर्नु थालेपछि यो डाँडा अलिकति सुक्खा देखिन्छ। आज गर्मी गर्मी नै भइरहेको छ, गर्मी भए पनि आनन्द छ। तपाईहरू चाहिँ यो ठाउँ आउँदाखेरि एक्लै नआउनुहोस्, जोडी लिएर आउनुहोस्। यो ठाउँमा चाहिँ अब एक्लै हिँड्नुभन्दा पनि जोडीसँग हिँड्नु चाहिँ आनन्द हुन्छ। अँगालो हालेर हिँड्नुको मजै छुट्टै छ कि। त्यसै कारणले गर्दाखेरि यहाँ कुनै रोक छेक छैन कि, यहाँ अँगालो हालेर हिँडे पनि केही गर्दैन कसैले यहाँ। यतिखेर म चाहिँ यतिखेर वान ट्री हिलमा आइपुगेको छु। यो जुन चाहिँ पुरानो रुख हो, त्यो रुखको छेउमा आइपुगेको छु। अब कफी बनाउँदैछु, कफी खानु पर्यो। कफी पनि पक्लिएर गइसकिसक्यो कि।
बनाइराखेको छु, कफी खानु पर्यो, गर्मी भयो। यतिखेर म छु साउथ कोरियाको ओलम्पिक पार्कमा। ओलम्पिक पार्कको म एकदम हाइटमा आइपुगिसकेको छु। यतिखेर हाइटमा आइपुग्ने क्रममा चाहिँ मैले यस्तो ठाउँमा आइपुगेँ। एउटा चाहिँ पुरानो रुख रहेछ यहाँ चाहिँ। पुरानो रुख भन्नाले वान ट्री हिल भनेको रुख चाहिँ यही रहेछ है। वान ट्री हिल भनेको रुख यस्तो रहेछ। म यो डाँडाको हाइटमा बसेर भिडियो बनाइराखेको छु। भिडियो बनाउँदाखेरि मेरो नजरमा चाहिँ यो रुखतिर गयो। वान ट्री हिल भनेको सुनेको थिएँ, त्यो वान ट्री हिल चाहिँ यही रहेछ। अब यसको चाहिँ मैले बुझ्दाखेरि चाहिँ यसको रोपिएको समय चाहिँ 1968मा रहेछ। भनेपछि अहिले 2025 भन्दाखेरि 67 कति 57 वर्ष पुगिसकेको रहेछ। यसको हाइट चाहिँ 70.5 मिटर रहेछ भने यसको वरिपरिको सर्कल घेरा चाहिँ 600 सेन्टिमिटर रहेछ। अब यसको आयु चाहिँ कति लेखेको छ भने एज हेर्नु त, अब एज हेर्दा त अब यता एज हेर्दाखेरि चाहिँ 530 वर्ष लेखिएको छ। अब वान ट्री हिल भनेको चाहिँ यही रहेछ। यहाँको मेन विशेषता चाहिँ अब यता हरियाली डाँडा काँडा छ, सबैजना त्यहाँतिर रमाइराखेको देखिन्छ। यता पनि मान्छे रमाइराखेको छ। यताको मान्छेहरू चाहिँ विदेशी नै होला सायद, कोरियन चाहिँ होइन जस्तो लाग्यो। यतिखेर डाँडातिर घुमघाम छ। घुमघाम गर्ने क्रममा चाहिँ म यतिखेर चाहिँ थकाइ लाग्यो। थकाइ लागेर म चाहिँ डाँडामा यसो बिसाइराखेको छु, थकाइ मारिराखेको छु। यहाँ चाहिँ म्यानमारको मान्छेहरू रहेछ, यिनीहरूसँग हल्का कुराकानी भयो। अब कफी खाँदै कफीको स्वाद लिँदै म डाँडामा मस्ती गरिरहेको छु। मस्ती होइन, मस्ती जस्तो जस्तै हो, आराम गरिरहेको छु। यतिखेर चाहिँ म डाँडामै हट, गर्मी पनि हल्का छ। डाँडाबाट चाहिँ यसो भिडियो कैद गर्दै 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 कफी खाँदै कफीको स्वादमा चाहिँ घुमिराखेको छु है। अब म यता हेर्नु त हरियाली यो सानो पहाडतिर जाँदैछु। अब यहाँबाट यस्तो सुन्दर देखिन्छ कि वरिपरि। यो चाहिँ साउथ कोरियाको सोलको एउटा मध्य भागमा रहेको ओलम्पिक पार्क हो है। तपाईँहरू पनि आउन सक्नुहुन्छ, रमाइलो गर्नु सक्नुहुनेछ। एकछिन फेरि म यहाँ डाँडामा बस्नेछु। डाँडामा बसेर एकछिन पारिपारिको दृश्यहरू चाहिँ म हेर्नेछु। जे होस् रमाइलो होला। आइ। यता तल तरुनीहरू पनि यहाँ तलतिर भिडियो बनाइराखेको देखिन्छ। हेर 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 हेर। हैट, म चाहिँ यतिखेर हैट डाँडामा आइपुगेको छु। अब म डाँडामा यस्तो मजाले घामतिर फर्केर सुत्नु पर्यो। ओह, कस्तो आनन्द है, स्वर्ग देखियो त हौ। हैट, दिनभरि यहाँ सुत्नु, रातभरि यहीँ सुत्नु, उठ्नु अनि उठ्नु बित्तिकै खानेकुरा मुखमा पस्नु अनि फेरि सुत्नु। आहा, कस्तो राम्रो जिन्दगी हुन्थ्यो होला।
आजको डाँडाको घुमघाम चाहिँ लगभग लगभग सिद्धिनु लागिसकेको छ मेरो। अब म केही समय पछाडि चाहिँ अब फर्किन्छु। डाँडामा बसाइ पनि धेरै भइसक्यो, रमाइलो लाग्यो यो डाँडा काँडा। आज मौसम पनि सफा छ। सफा भएको हुनाले गर्दाखेरि वरिपरिको दृश्य चाहिँ एकदम सफा र क्लियर देखिरहेको छ। अब दिनैभरि यहाँ डाँडामा सुतेर त खानु पुग्दैन, यसो काम पनि गर्नुपर्छ, अब बेलुकी ड्युटी जानुपर्छ। त्यसैले अब म फर्किन्छु। यहाँ दुई जोडी खुब फोटो खिचिराखेको छ, आर्मीहरू रहेछ। माया प्रेम बढेको छ साथीहरूलाई। अब म त पहाडबाट तल झरिसकेँ। सानो पहाड, त्यस्तो ठुलो पहाड त होइन, तर पहाड हरियाली पहाड छ। हरियाली पहाडबाट म तल झरिसकेँ। अब चाहिँ म रुमतिर जाँदैछु। अब यहाँबाट चाहिँ माथि डाँडाको दृश्य चाहिँ यस्तो देखिने छ। अब सबैजना माथि माथि डाँडा डाँडातिर फोटो खिचिराखेका छन्। अब दृश्य यस्तो छ यहाँ माथिको डाँडातिरको दृश्य रमाइलो छ। सबैजना यहाँ आएर आफ्नो घुमघाम गरेर फाइदा उठाउनुहोस्।